मतलब पञ्चायत समिति चुप छैन, पञ्चायत समिति चुप छैन। एमाउन्ट भएपछि राज्य सरकारलाई पनि चर्कै पर्ने कुरा हो नि त सर। यो त लिङ्क त इन्टरलिङ्कको कुरा हो। जिटिएले मात्रै आफ्नै कुनको त टक्सर त छैन, छाप्ने त होइन। हाम्रोमा त्यो जुन चाहिँ इन्फ्रास्ट्रक्चरमा चेन्जेस आउँदैन नि, त्यो हार्डसेट नै बसेर तिर्पलै टाँगेर गर्ने कि मल्टिपर्पज बिल्डिङ बनिएर चाहिँ भित्र सबै अटाउनु भने हात्ती जिउमा हिँड्दैछ भने अर्काको जुम्रा चाहिँ हेर्नु हुँदैन। सिसाको घरमा बसेर आफू सिसाको घरमा बसेर अर्कोलाई ढुङ्गा पनि हान्नु हुँदैन।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
2 दिन अघि सर देखिहाल्नुभयो तपाईँकै क्षेत्रको गोरुबथानको एउटा चर्चित नाम दियाला भाउजू हाट भन्ने, सोमबारे हाट भनेर जो चिनिँदै आइरहेको, यो पछिल्लो समयमा एकदमै जीर्ण अवस्थामा आइरहेको अवस्था, यो गुनासोहरू अघि आएपछि हामीले हाइवे च्यानल मार्फत यो समाचार अघि ल्याइसकेपछि यसले धेरै प्रश्नहरू पनि उब्जाइयो। सोझै आएर त्यहीँ पनि पञ्चायत समितिले के गर्दैछ, के हेर्दैछ भन्ने सिधा प्रश्न जनताको, जसलाई अब मानिसहरूले जायज बनिरहेछन्, हेरिरहेछन्। साँच्चै पञ्चायत समितिले के गर्दैछन् त, के भएको रहेछ यो?
नमस्कार। तपाईँले जुन अवस्था हेरेर आउनुभयो त्यो विषयमा बोल्दाखेरि सर्वप्रथम त्यहाँनिर पब्लिकहरूले चाहना थियो यहाँको रेभेन्यू, यहाँको हाटको कलेक्सन त पञ्चायत समितिले उठाउँछ, त्यो चाहिँ के हुँदैछ भन्ने प्रश्न चाहिँ सबसे ठुलो प्रश्न थियो र नै पञ्चायत समितिलाई लागिएको पनि थियो। सर तपाईँलाई याद छ, पञ्चायत समिति 2 वर्षको, 2 वर्षमा प्रथम अक्सन भइसकेको थियो। एक्सटेन्सन गरेर हामीले 3 महिनाको चाहिँ हाम्रोमा पहिलाको अक्सनको हाम्रोमा फन्ड आएकै हो। त्यति बेला 2,80,000 गरिकन भएको थियो र 3 महिना 12 महिनाको 2,80,000 हो भने त्यसलाई 12 महिनामा छुट्याउनुहोस् र 3 महिनाको एक्सटेन्ड गरेको तपाईँले लिनु सक्नुहुन्छ कति फन्ड चाहिँ आयो। त्यहीँ पञ्चायत समितिको अन्डरमा आइसकेपछि पञ्चायत समितिले फर्स्ट अक्सन गर्यो 3,60,000मा। त्यो पनि पञ्चायत समितिले गर्ने थिएन सर। किन गर्नु पर्यो भन्दाखेरि according to Panchayat Act 2008 अनुसार चाहिँ हटुवाको जुन चाहिँ छ त्यो चाहिँ पञ्चायत समितिले कलेक्सन गर्नुपर्ने, जिपीले चाहिँ ट्रेड लाइसेन्सहरू त्यहाँको पर्मानेन्ट दोकानहरूको लिनुपर्ने हुँदो रहेछ र त्यो एक्टको आधारमै हामीले पञ्चायत समितिले अक्सन गरिवरिकन 3,60,000 आयो सर। तर त्यो बिचमा आउँदाखेरि समस्याहरू पनि आउँछ, फन्डसँगै समस्याहरू आयो। त्यो समस्याहरूमा मोटामोटी रेनी सिजन गोरुबथानको पानी तपाईँले हेरिहाल्नु भएको छ, पक्ला पानी छ, त्यो पानीभित्र स्ट्रिट लाइटको कुरा छ, त्यो बजारभित्र सेनिटेसनको कुरा छ, त्यहाँनिर थुप्रै व्यवस्था गर्नु जिम्मेवारी हुन्छ। त्यो सेनिटेसन, स्ट्रिट लाइट, साधारण तत्कालीन समस्याहरूलाई समाधान गर्नु मात्रै पनि यो रेभेन्यूले हम्मे पर्छ। कसरी भन्दा तपाईँलाई भनौँ, स्ट्रिट लाइट मात्रै हामी ब्लकसँग मिलिवरिकन मोटामोटी 150वटा जस्तो हामीले स्ट्रिट लाइट किन्यौँ म्याक्सिमम्। 150वटाभित्र 60वटा त हामीले है हाई पावर जहाँ चाहिँ बेसी स्ट्रिट लाइटमा बेसी लाइट दिने त्यो किनेको थियौँ भने उब्रेको 90वटा चाहिँ साधारण किनेको थियौँ। त्यो साधारण 90वटामा 58वटा हामीले युटिलाइज गरिसकेको छौँ सर त्यहाँनिर। र त्यो साधारण मात्रै नभएर त्यो हाई भोल्टेजवाला पनि लाउँदाखेरि मोटामोटी दाम 1500 जस्तो पर्छ, मिनिमम 1500 पर्दो रहेछ सर। र साधारण त्यो चाहिँ साधारण हाम्रो चाहिँ त्यो पर्दो रहेछ तपाईँको 250देखि 300सम्म पर्दो रहेछ।
हजुर।
र मोटामोटी तपाईँहरू शिक्षित हुनुहुन्छ, हिसाब गर्नुहोस्, जनता जनार्दन पनि शिक्षित छन्, हिसाब गर्नु सक्नुहुन्छ। त्यहाँदेखि आयो सेनिटेसनको जिम्मेवारी पनि गोरुबथानको पञ्चायत समितिले लिनुपर्ने प्रत्येक हाटको, र त्यो हाटको समितिले सेनिटेसन गर्नुको लागि हामीले 2जना स्विपरहरू इम्प्लोइज गरेको थियौँ। उनीहरूलाई स्यालेरी दिनु त सकिरहेको थिएनौँ, तर अनरियमको हिसाबमा तपाईँलाई यसो आँसु पुछाउने भनिकन मनाइवरिकन आफ्नै गाउँ सफा राखौँ, तिमीहरूले पनि सहयोग गर, भविष्यमा राम्रो हुन्छ भन्ने हामीले मोटिभेट गरिवरिकन उहाँहरूलाई 2जनालाई खटाएका थियौँ। अभाग्यवश एकजना पग्ला भन्ने व्यक्ति चाहिँ उसको आकस्मिक निधन हुँदाखेरि एकजनाले मात्रै भ्याइरहेको छैन। त्यो स्वीकार गर्नुपर्छ मैले कि जतिको स्वच्छ राख्नुपर्ने स्वच्छ हुन सकिरहेको छैन। हामीले चाँडै अर्को इम्प्लोइज लाउने चेष्टामा छौँ र त्यो प्रकाश जो चाहिँ एकजना मात्रै छ त्यसलाई पनि भनिसकेको थियौँ, तपाईँले कमसेकम तपाईँकै सहकर्मी खोज्नुहोस्, तपाईँसँग काम गर्दा कोअर्डिनेट मिलोस्, तपाईँहरूले दुईजनाले गऱ्यो भने राम्रो हुन्छ। किन भन्नुहुन्छ भने सर, सोमबारे बजार सोमबार लाग्नुको कारणले नै सोमबारे भएको र हाटको त्यो जुन हटुवाहरूको कलेक्सन भएपछि, रेभेन्यू भएपछि हामीलाई पूर्ण विश्वास छ शनिबार आइतबारभित्रमा हाट सफा हुनुपर्छ। र हाट हटुवाहरूले गरिसकेपछि सोमबारको दिन सकेपछि मङ्गलबार हामीले सफा गर्नुपर्छ। त्यो काम हामीले बखुबी गर्दा गर्दाखेरि तिनीहरूको सेलेरीको कुरा आयो, थुपारिएको मतलब गार्बेजहरूलाई डम्प गर्नु पर्यो। हामीले भर्खर मात्रै तयार गरेको छौँ हाम्रो जग्गामा डम्पिङ सेन्टर लानु पर्यो। त्यो डम्प गर्नुको लागि पनि तपाईँको पहिला गाडी थिएन, पछि गएर पञ्चायत समितिले एसबिएमको एउटा गाडी खरिद्नु सक्यौँ। यसपालि मात्रै हामीलाई जिल्ला परिषदको फन्डबाट श्री अनित थापाजीले, जिटिए चिफले प्रत्येक ब्लकलाई नै, पञ्चायत समितिलाई नै एक एकवटा गरेर 9वटै ब्लकमा जिल्ला परिषदको फन्डबाट हामीलाई एकवटा एसबिएमको गाडी मुहैया गर्नुभएको छ, दिनुभएको छ। र हाम्रोमा दुईवटा गाडी भएपछि त्यो गाडीको ड्राइभर चाहिँदो रहेछ, फुएल चाहिँदो रहेछ, त्यसको इएमआई तिर्नु पर्दो रहेछ। यो सम्पूर्ण कुरा व्यवस्था गर्नुपर्ने र त्यसको मेन्टेनेन्स काम पनि हाम्रो जिम्मा हो। र हामीले ड्राइभरलाई पनि हप्तामा 8 दिन मात्रै लाउनु हप्तामा 2 दिन मात्रै चलाउनु पर्ने, कि शनिबार र मङ्गलबार, र 2 दिनको गर्दा पनि महिनामा तपाईँको 8 दिन जस्तो, 4 हप्ताको 1 महिना हो भने 8 दिन जस्तो लाग्थ्यो। र उनीहरूलाई स्यालेरीको हिसाबमा होइन, त्यसरी नै हामीले तपाईँहरूले चाहिँ सहयोग नै गर्नुपर्छ। अब हाम्रो गाउँ आफै बनाऊ नारा लिएर काम गर्नुपर्छ भनेर ड्राइभरहरूलाई पनि मोटिभेट गरिवरिकन लगाइरहेको छौँ। उनीहरूको आँसु पुछाउने जस्तो मात्रै उहाँहरूलाई पनि दिइरहेको छौँ र प्रत्येक व्यक्तिले 2000 गरिकन पाउँछ। तपाईँ हिसाब गर्नुहोस्, सम्पूर्णमाथि म तपाईँहरूमाथि विश्वास गर्छु, तपाईँहरूले हिसाब गरिदिनुहोस् कि एउटा ड्राइभरलाई फुएल, ड्राइभरको स्यालेरी 12 महिनाको, त्यहीँ फुएल चार्ज, तेलको चार्ज, 2जना स्विपरको खर्च, अहिले त वर्तमान एकजना मात्रै छ तर चाँडै नियुक्ति गर्नैपर्छ। त्यो गरिवरिकन रहेको पैसामा स्ट्रिट लाइटको व्यवस्था बिग्रिरहन्छ। स्ट्रिट लाइट बिग्रिएपछि ब्लकमा पञ्चायत समितिमा जब चापा हुँदाखेरि एकपल्टको लागि अरू जग्गामा पनि गर्नुपर्ने, कलेज प्रिन्सिपलबाट, कलेज विभागबाट हामीलाई भनेपछि त्यहाँनिर पनि स्ट्रिट लाइट, किनभने स्टुडेन्टहरूको कुरा हो, सुरक्षाको कुरा हो, त्यहाँनिर पनि एकपल्ट लाउनै पर्छ। र यसलाई सिस्टमाटाइज गर्नुको लागि, व्यवस्थापनमा जानुको लागि प्रत्येक जिपीसँग हाम्रो चाँडै एउटा व्यवस्थापन गर्दै जाँदैछौँ। किन भन्दा जिपीको पनि दायित्व हुन्छ, जिम्मेवारी हुन्छ। धुरी खजाना उठाइसकेपछि उहाँहरूले पनि त्यो क्षेत्रमा त्यहाँको स्ट्रिट लाइट होस्, त्यहाँको विभिन्न समस्याहरूसँग, सहुलियतहरूसँग गर्नैपर्छ। र तपाईँलाई भनौँ, GP1 जहाँ चाहिँ सोमबारे बजार छ, 3,60,000 उठाएकोमा हामीले तपाईँले देख्नु पनि भएको होला, त्यहाँनिर एउटा रुख लडेको थियो,
लडाइदियो पिपलको।
तत्कालीन समस्या समाधान गर्नुको लागि जिपी प्रधान पनि हुनुहुन्थ्यो त्यहीँनिर। त्यो तत्कालीन समस्या समाधानको लागि हामीसित फन्ड कहाँबाट आउँछ त सर? त्यही समस्या समाधानको लागि चाहिँ हामीले 30% यो अक्सन भएको 30% चाहिँ जिपीलाई फर्काउनु पर्छ भनेर हामीले फर्काइसकेका पनि छौँ। मानिलिनुहोस् 3,60,000मा 1 लाख त हामीले फर्कायौँ नै, 1 लाख फर्काइसकेपछि 2,60,000मा यो सेलेरीको कुरा, स्ट्रिट लाइटको कुरा, साधारण त्यो स्विपरहरूको सेलेरीको कुरा, यिनीहरूलाई हामीले काम गर्दाखेरि चाहिँ निश्चय नै त्यो बनाउनुमा हाम्रो आएन। त्यसको मतलब पञ्चायत समिति चुप छैन, पञ्चायत समिति चुप छैन। र जग्गा जग्गामा तपाईँलाई म एउटा कागजै दिन्छु, अहिले तपाईँको वाट्सएपमा पठाइदिन्छु।
बिडिओसँग बसिकन बिडिओले इडीलाई पठाएको एउटा लेटर, जहाँ चाहिँ हाम्रो गोरुबथान ब्लकभित्र दुईवटा बजार हो, कुमाई बजार र यो सोमबारे हाट। यो बजारको रेभेन्यू हुन्छ। कुमाईको 60,000मा अक्सन भएको, 30% उहाँहरूले पाउनुहुन्छ। त्यो त्यहीँ अरू भएको हामी त्यहाँनिर खर्च गर्छौँ र यो फन्डहरूबाट नै चाहिँ पञ्चायत समितिले काम गर्दैछ। र पब्लिकले जान्नुपर्ने कुरा चाहिँ त्यसो भने हामीले के गर्नुपर्ने त, ठुलो फन्ड जुन पञ्चायत एक्ट अनुसार हेऱ्यो भने जिल्ला परिषदले गर्दो रहेछ। इन्फ्रास्ट्रक्चरहरू, बिल्डिङ स्ट्रक्चरहरूलाई त्यसलाई प्लानिङ समयमा चाहिँ जिल्ला परिषदले। अन्त हामीसित जिटिए स्वयं नै हाम्रो सरकार नै छ र जिटिए सरकारलाई पनि हामीले एपिल मात्र होइन, उहाँहरूले वचन पनि दिनुभएको छ, डिपिआरहरू पठाइसक्नु भएको छ। निश्चय नै त्यो समयमा नै यसको कार्यमा परिणत हुन्छ भन्ने हामीलाई विश्वास छ। तर त्यसको मतलब त्यो बनिँदैन भन्ने कुरो होइन। अब अर्को प्रश्न उठ्छ, त्यसो भने त्यस्तो धराप तपाईँले हेर्नुभयो, धराप जिनिसलाई चाहिँ कसरी राख्नु भएको, त्यहाँ फेरि कसै एक्सिडेन्ट भयो भने के हुन्छ त? त्यही कारण सर यो rainy season, main rainy season जाओस्, हामी त्यसलाई तोडेर डिमोलिस गरेर डिस्ट्रोय गरेर नाङ्गो बनाउँछौँ र सरकारसँग, डिएमसित, जिटिएसँग हामी एपिल पठाउँछौँ यसको काम चाँडोभन्दा चाँडो होस् भनेर। तर त्यहाँनिर एक्सिडेन्ट हुनुबाट बचाउनुको लागि हामी सम्पूर्ण काम पञ्चायत समितिले गर्छ, ब्लकले गर्नेछ भन्दै तपाईँहरूलाई म यो विश्वास दिलाउँछु। यो पैसा तपाईँहरूले आफै हिसाब गरेर मलाई पनि बताउनु भयो भने च्यानलमा तपाईँहरूले जुन च्यानल हेर्नुहुँदैछ त्यो च्यानलमै कमेन्ट गरेर पनि बताउनु भयो भने सायद मलाई त्यो च्यानलबाट पनि यस्तो फिडब्याक आउँदैछ भन्यो भने मलाई काम गर्नु सुविधा हुन्छ।
अच्छा सर, तपाईँले भनिहाल्नुभयो अब यो प्रोजेक्टहरू पनि बनाइएको छ। र एउटा कुरा अब यतिका दिनसम्म है सबैले सहेर बसेको देखिरहेको कुराहरू जब हामीले आएर प्रकाशमा पारिसकेपछि अब यो हुँदैछ, अब त्यो हुँदैछ, अब हेन हुँदैछ, अब त्यो हुँदैछ। जब हामीले देखाउनु भनेको पनि एउटा कहीँ न कहीँ दुर्घटना हुनु नै बराबरै। यो अहिलेको दिनदेखि पर्खेर बसिरहेको हामीले देखायौँ एउटा दुर्घटना हुनु बराबर, किनकि अब यो भत्किन्छ। जबसम्म हामीले नदेखाउनु हो भने अबसम्म त्यतिकै भएर बस्ने थियो कति दिन।
होइन सर, यो
यो कुराहरू हजुर मैले बुझेँ, तपाईँले भन्नुहुन्छ डिपिआर पनि पठाएको छ, तर यो कुराहरू समाज अघि आइरहेको छैन, जनताले थाहा पाएका छैनन्। यो के भइरहेको एक्चुली? तपाईँले जुन पठाउनु भएको छ डिपिआर, त्यो कहिले पठाउनु भयो, कस्तो डिपिआर छ?
तपाईँलाई त्यही कारण त्यसमा क्लियर गराउन चाहँदैछु।
हजुर,
जुन हामीले पठाएको छौँ थ्रु भिडियो इडीलाई पठाएको छौँ, तपाईँलाई म त्यसको डेटसँगै तपाईँलाई जुन कपी छ तपाईँलाई म त्यो हार्ड कपी त दिनु सक्दिनँ, थ्रु वाट्सएप पठाउँछु।
कहिले पठाउनु भयो त्यो, के प्रोजेक्ट के छ?
र जिटिएमा पनि हामीले गरिसकेको कामहरू डिपिआर बनिसकेको त्यो पनि तपाईँलाई म पठाउँला।
होइन, तपाईँलाई त थाहा होला नि आफूले बनाएको प्रोजेक्ट यो हाटघरलाई म यस्तो बनाउँछु भनेर यतिको लागत छ, यो छ भनेर एउटा जुन पठाउनु तयार गरेर पठाउनु भएको होला।
होइन, डिपिआर बनाउँदाखेरि जति बेला जिटिए चिफले हामीलाई भन्नुभएको थियो, त्यो भन्दाखेरि मोटामोटी एउटा डिपिआर बनिएको थियो झन्डै 5 करोडदेखि माथि।
हुन्छ।
तर 5 करोडदेखि माथि बनिएको डिपिआरले जुन बनिएको थियो त्यसलाई सायदै हाम्रो कमी कमजोरी भयो होला, 1.5-1.5 करोडको बनाएर 3 भाग गरेर बनाएको भए सायद एक भागको राम्रो हुँदै गर्थ्यो होला। ठुलो एमाउन्ट भएपछि राज्य सरकारलाई पनि चर्कै पर्ने कुरा हो नि त सर। यो त लिङ्क त इन्टरलिङ्कको कुरा हो। जिटिएले मात्रै आफ्नै कुनको त टक्सर त छैन, छाप्ने त होइन सर।
होइन, त्यो बजेट ठुलो भयो कम्ती भयो भनेर तपाईँले त त्यसलाई भाग गर्ने कुरा आएन नि। तपाईँले बनाउनु भएको छ अब यो ठाउँमा जुन अव्यवस्थित चलिरहेको हाटलाई व्यवस्थित बनाउने तरिकाले तपाईँ यहीँ हुनुहुन्छ, तपाईँकै आँखामा तपाईँकै परिकल्पनामा एउटा परियोजना तयार गर्नुभयो, चाहे त्यो परियोजनाको लागत जतिसुकै होस्, त्यो परियोजना चाहिँ कस्तो छ त्यो चाहिँ जनतालाई बताइदिनुहोस् न भनेको नि।
सर, परियोजना अनुरूप हामीले त चाहेको अबको समयले समयको माग हो, अब सपिङ मल जस्तो हुनुपर्ने। सर तपाईँलाई याद छ त्यो जग्गामा हेर्नुभयो भने हाम्रो सीमित क्षेत्र छ, त्यहाँभित्र हामीले पार्कको व्यवस्था पनि गर्नु, पार्क मिन्स गाडी स्ट्यान्ड, भेहिकल पार्किङ एरिया पनि हुनुपर्ने। तर जुन चाहिँ फ्ल्याट गरेर सानसानो सेटहरू छ, हाट सेटहरू, त्यो नभएर त्यसलाई ठाडो राख्नु सकियो र त्यहीँभित्र नै मल मतलब मल्टिपर्पज बिल्डिङहरू बनाउनु सकियो भने त्यो भित्र जुन तरिकाले हामी व्यवस्थित ढङ्गमा र वर्तमान युवाहरूलाई सुहाउँदो अथवा समयले सुहाउँदो खालको एउटा मल जस्तो मार्केट बनिने थियो।
कति बाई कति एरियाको त्यो जम्मै जति पनि हाटहरू छ, हाट गर्छ, त्यो जम्मै एरियालाई सबै कभर गरेर।
सर, त्यसको लागि चाहिँ तपाईँलाई मैले मेरो परिकल्पना र हामीले लिएको परिकल्पना कति बाई कति चाहिँ इन्जिनियरसँग बस्नुपर्छ, अभियन्ताहरूसँग बस्नुपर्छ, किनभने हामीले त यो प्लानिङ दिइसकेपछि त।
भन्नुपछि तपाईँले भनिसकेको पार्किङ पनि होस्, माथि हाट पनि होस्, अनि अन्य कुरो पनि होस्, मल्टिपर्पज बिल्डिङ टाइपको।
हजुर हजुर हजुर। अन्त मुनि जुन चाहिँ त्यो अहिले हाट सेटहरू थुप्रै छ, त्यो तोडिवरिकन त्यहाँनिर हामी पार्क गर्ने एरिया हुन्छ होइन, कुनै मिटिङ गर्ने एरिया हुन्छ, पब्लिकलाई एवारनेस गराउने जग्गाहरू बनिन्छ नि त सर। हामीलाई त्यो समस्याहरूबाट मुक्ति हुनु हो भने हामी त्यो चाहन्छौँ।
कल्पना, तपाईँको परिकल्पना राम्रो छ, परियोजना राम्रो छ है, यो भावी दिनको निम्ति।
हजुर।
तर तत्काल दिनको निम्ति जुन हटुवाहरूले आफै प्लास्टिक ल्याएर लगाउने कामहरू गरिरहेछ भनिरहेछन्, आउँदै पछि सोमबार पछि आफै बाँध्छन्, लाउँछन्, चुन्छ, त्यो अवस्थामा पैसा धेरै समस्या, पानी पर्दा त झन् गाह्रो पर्ने स्थिति, यो कुरोहरू देखिरहँदा चाहिँ तत्काल चाहिँ पञ्चायतले या मेम्बरले या समितिले एक जनप्रतिनिधि जुन चुनेर तपाईँलाई पठाउनु भएको छ, अब यहाँदेखि अगाडिको पछिल्लो समयमा गरेन गरेन जे हो, तर अब चाहिँ तपाईँलाई चुनेर यहाँ पठाइसकेपछि त उहाँले त कुछ गर्ला है, सूर्यमणि सरले कुछ गर्ला है भनेर तपाईँलाई यहाँ राखिएको। तर अब 2 वर्षको अन्तरालसम्म पनि त्यो नहुँदाखेरि, एउटा छाता नपाउँदा पनि मानिसहरूले यो आवाज उठाएको नि त।
निश्चय निश्चय यसलाई मैले एक्सेप्ट गर्नुपर्छ, तर हामीले त्यसको लागि पनि व्यवस्था गर्ने प्रचेष्टामै छौँ। पञ्चायत समितिको चेयरम्यान भएर अनि तपाईँलाई अब त्यसरी भन्नु त नराम्रो हुन्छ होला। मेरो एरिया ठुलो, तपाईँलाई अघि नै म बात गर्दै थिएँ, तोरेताङ्तादेखि लिएर मोटामोटी स्यालपोखरी लाभाको बोर्डर, स्यालपोखरीदेखि लिएर हामी यतापट्टि तोरीबारीको छेउको 12 घरे 15 घरे क्षेत्र, त्यहाँदेखि यतापट्टि आयौँ भने नक्तीको छेउको मालचारहरू, त्यत्रो एरियालाई कभरअप गरेको पञ्चायत समिति। भलै एरिया क्षेत्रफलले ठुलो भए तापनि जनसङ्ख्याले अलिक कम होला, नत्र भने ब्लक वानभन्दा हाराहारीमा भएको क्षेत्रफल बोकेको जग्गा। तर स्क्याटर भएर मान्छेहरू जहाँ जहाँ बसेको छ त्यसको समस्याहरू भिन्दै छँदैछ। र तपाईँले हेर्नुहुन्छ गोरुबथान पञ्चायत समितिले 11वटा ग्राम पञ्चायतलाई मतलब कोअर्डिनेट गर्नुपर्छ। 11वटा ग्राम पञ्चायतभित्र 22जना मेम्बर्सहरू छ, पञ्चायत समितिका मेम्बरहरू छ। र यो समस्या 39 सालदेखिको हो सर। 39 सालदेखिको समस्या चाहिँ तुरुन्त 2 वर्षमा हुन्छ भन्ने कुरो होइन, किनभने जनप्रतिनिधिहरू पञ्चायत समितिको होस्, पञ्चायत प्रधानहरूले पनि आफ्नो आफ्नो क्षेत्रलाई लिइवरिकन नै काम गरेको हुन्छ। र नै हामीले पाउने सरकारले पञ्चायत व्यवस्थाभित्र सिएफसी र एसएफसी भन्छ, सेन्ट्रल फन्ड र स्टेट फन्ड, जसलाई चाहिँ 15 फाइनेन्स र फिफ्थ फाइनेन्स भनेर भनिन्छ। त्यो भित्र सम्पूर्ण 22जना जनप्रतिनिधिहरू र 11जना जसलाई चाहिँ हामी एक्स अफिसियो मेम्बर भन्छौँ, बाई भर्च्यु अफ पोस्ट प्रधानहरू पनि पञ्चायत समितिका मेम्बर हुन्, उहाँहरूको पनि अधिकार हो। र हामीलाई 39सम्म नभएको समस्याहरू गाउँ गाउँमा छ, त्यो समस्या पनि समाधान गर्नुपर्ने हो। र त्यही समस्या समाधान गर्नुको लागि पनि जुन सरकारले दिइरहेको फन्ड हामीमा पर्याप्त छैन। त्यो त तपाईँले सम्पूर्ण क्षेत्रका, खण्डका अथवा पञ्चायत समितिका सभापतिहरूलाई सोद्धा हुन्छ र उहाँहरूले यस विषयमा बताउनु हुनेछ। किन भन्दाखेरि जुन हाम्रोमा समस्या छ, समस्याको लागि समाधानको लागि जुन फन्ड आउँछ त्यो फन्ड एकदमै नगण्य हुन्छ। अझै पनि हामीसित थुप्रै समस्याहरू तयार भइरहेछ।
अच्छा सर, यो अब अन्तमा हौँ हामी, यत्रो लामो पनि भयो। यो तत्काल चाहिँ अब तपाईँहरूले डिसमेन्टल चाहिँ अब तपाईँको एकदमै यो बर्खापछि मात्रै गर्ने हो।
हजुर, रेनी सिजन जाओस्, किन भन्दाखेरि यस्तो भयो सर, यति बेला हामी गर्नु सक्दैनौँ, किनभने त्यसलाई ल्याएपछि त्यो जुन त्यसको मैलाहरू हुन्छ, अब भनौँ न त्यो तोडिएकोहरू।
मान्छेहरूको एउटा प्रश्न उठाइरहेका छन्, धेरै कमेन्टहरू पनि गरेका छन् भिडियोमा, यसबिच यस्तो दुर्घटनाहरू घटिहाले को जिम्मेवारी हुन्छ भन्ने प्रश्न उठाइरहेछ सर।
बर्खा हो, यो दुर्घटना त झन्डै झन्डै भयो त्यही दिन पनि रुख हाँगा भाँचिएर है।
सर तपाईँ अहिले पनि जानु सक्नु, हजुर सर तपाईँ पनि अहिले पनि जानु सक्नुहुन्छ।
हजुर।
गइवरिकन जुन मार्केट एरिया ठुलो छ, जुन पक्कापट्टि जहाँ छ त्यहाँनिर जतिको डेन्सिटी छ अथवा दोकानहरू बेसी राखेको छ, भलै त्यो हामी मान्नुपर्छ प्लास्टिक लाइनै राखेको छ र पनि रेभेन्यू कलेक्ट हुँदैछ। तर हाम्रो भनाइ हो जति रेभेन्यू कलेक्ट हुँदैछ त्यसलाई म्यानेजमेन्ट गर्नु पनि हामीलाई पनि असम्भव नै देखिन्छ र पनि त्यो मैले मान्नुपर्छ, गर्नुपर्छ भन्ने जिम्मेवारी हो, जिम्मेवारीदेखि बाहिर जाने कुरा होइन। तर तपाईँले भन्नुहुँदैछ जुन जग्गालाई लिएर तपाईँले पोइन्ट आउट गरेर गर्दैछन् त्यो चाहिँ त्यत्रो डेन्सिटी बस्दैन, किनभने मान्छेले पनि आफैलाई आफै मर्नुको लागि त पस्ने होइन, अरू जग्गा पाउँदैछ भने त्यो जग्गामा सिफ्ट भएको छ। र पनि साइडको दोकानहरू जहाँबाट चाहिँ त्यो साइडको दोकानहरू छ, अनि त्यसमा ठ्याक्कै नगरेको कुरा पनि होइन सर। तपाईँलाई एउटा कुरा भनौँ, जब पहिला पहिला मलाई बताएको त्यहाँको पब्लिकहरूले हेर तिमीले भनेर हामी गएर इन्जिनियर लगेर गएको, तपाईँलाई त्यो पनि जानकारी गरायो।
होइन, हटुवालाई मात्रै
एउटा हार्ड सेट जो चाहिँ तपाईँले हेर्नुभयो स्ल्याब गरेको छ, त्यो तोडेर बनाउनुको लागि 7 लाखदेखि 8 लाख रुपियाँ खर्च हुन्छ भनेर इन्जिनियरले भनेपछि त्यस्तो 6-7 वटा छ जुन चाहिँ पञ्चायत समितिको फन्डदेखि माथि हो र पञ्चायत समितिको यो रेभेन्यू कलेक्सनको कुरा गरेर यो खर्चबाट बाँचेको पैसाले कुनै बनिन्छ भने आज पनि तयार छौँ हामी, अरू थप्नुपर्छ भने पनि 1-1.5 लाख थप्नुको लागि तयार छौँ।
होइन सर, मैले भन्न चाहेको चाहिँ अब यो हटुवालाई मात्रै नहेरौँ न, अब सोमबार हाटको दिन मात्रै नभनौँ न, अन्य दिन पनि हुन्छ है।
तर त्यही कारण सर, त्यही कारण चाहिँ
यो त्यो यस्तो बाई अब त्यस्तो नहोस्, तर अभाग्यवश त्यस्तो भइहाल्यो भने चाहिँ को जिम्मेवारी लिने भन्ने प्रश्न जनताले उठाइरहेका छन्। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसै कारण होइन, त्यसै कारण चाहिँ हामी चाँडै यसलाई डिस्ट्रोय गरिवरिकन सफा बनाउने, किनभने त्यो जुन चाहिँ त्यहाँबाट उब्रेको तपाईँले देख्नु भएको छ, त्यसको सिआइसी छेन्द्रै छेन्द्रा भएको, अर्को वुडन त्यसको पार्लिङहरू थियो, त्यसमा काँटीहरू छ। अनि त्यो काँटीहरूलाई एक ठाउँ जबसम्म हामीले सखा बनाएर एक ठाउँ राख्दैनौँ तबसम्म अझ त्यसले पनि एउटा इन्सिडेन्ट नै ल्याउँछ, घटना ल्याउन सक्छ। त्यही कारणले यो ठुलो रेनी सिजन तपाईँले हेर्ने हो भने जुलाई जाओस्, जुलाई गएपछि हामी यसमा कार्यमा जाइहाल्नेछौँ, एक्सनमा जाइहाल्नेछौँ।
भन्नुहुन्छ मेरो क्षेत्र, यो दुईटा प्रधान र यता सभापतिको खिचातानले गर्दाखेरि सोमबारे बजार आज धेरै सङ्कुचित भएर गएको छ। तपाईँलाई थाहा छ, यता पोस्ट अफिस छिर्ने बाटो हेर्नुहोस्, पहिले कति उयो फराकिलो मान्छेहरूले घर बनाउँदै बाटोमा ल्याउँदैछ। हिजो अस्ति मात्रै सर, हिजो अस्ति मात्रै त्यहाँ माथि अब तपाईँको क्षेत्र हो नि त बजार, त्यहाँ एउटा स्ट्यान्ड बनाउँछु भनेर धेरै दोकानहरू हाटसेटहरू तोडियो। आजसम्म पनि त्यो दोकान त्यो त्यहाँ उयो कुनै बनिएन। त्यहाँ बस्ने एकजना हाटसेटमा बस्ने एकजना मान्छे बिचरा हार्ट फेल भएर मऱ्यो। त्यस्तो परिस्थिति छ। यो क्षेत्र कसको, यो क्षेत्रमा कसले गर्नुपर्छ? प्रधानले हिजो अस्ति पनि भन्दै थियो यो हाँगा झऱ्यो, यो मैले सफा गर्नु लगाएँ, त्यो हामी उयसमा भिडियोमा नि हेऱ्यौँ हामीले। यस्तो खिचातानीले गर्दा सोमबारे बजारको अब अवस्था दिनै दिन एकदमै जटिल बन्दै गएको छ। यसको निदानको लागि के गर्नुपर्ने, तपाईँले अलिकति यसमा सुझाव दिनुहोस् न।
सर यो मेरो तेरो समितिको, जिपीको अथवा सभासदको या एमएलएको या एमपीको हुँदैन होइन सर। यो सम्पूर्ण हामी सबैको जमिन हो, हाम्रो सबैको बजार हो र हामी सबैको उत्तरदायित्व जिम्मेवारी हो र हाम्रोमा त्यो एउटा मतलब कन्सियसनेस आउनै आवश्यक छ। एउटा कुनै पनि एरिया जुरिडिक्सनले हुँदैन। र यो काम तपाईँले अघि सुन्नु भएन, मैले हाम्रो भनेको थिएँ, पञ्चायत एक्ट 2008ले चाहिँ पञ्चायत समितिले हटुवाको रेभेन्यू अक्सनमा गर्नु पाउँछ भनेर लेखेको कारणले गर्दा मात्रै हामीले गरेको। अनि त्यो विषयमा हामी जिपीसँग बसिवरिकन, तर समस्या त जिपीको एरिया हो, जिपीले उसको एरियामा त काम गर्नुपर्छ भनेर नै चाहिँ तत्काल समस्याहरू हुन्छ भनेर, जस्तो तपाईँले नै भन्नुभयो त्यो हाँगा झऱ्यो, हाँगा झरेर प्रधानजीले नै गर्नुभयो। प्रधानजीलाई हामी अभिनन्दन टक्राउँछौँ, किन भन्दाखेरि उहाँको एरियाभित्र त्यो घटना बित्तिकै तत्काल उहाँले एक्सनमा आउनुभयो, राम्रो गर्नुभयो। त्यस्तै तत्काल घटनाहरूलाई बचाउनुको लागि हामीले जुन उत्थेको हाट रेभेन्यूबाट चाहिँ 30% उहाँहरूलाई दिँदैछौँ।
अच्छा सर, यो अक्सनको कुरा गर्नुभयो नि तपाईँले, ई टेन्डरको कुरा पनि उठिरहेको छ, तपाईँले ई टेन्डर गर्नु हुँदैन अरे यो किन?
होइन, ई टेन्डर त ई टेन्डर नभइकन तपाईँलाई 3,60,000को चाहिँ कसरी मैले हिसाब गर्छु? एउटा चाहिँ म पक्का मान्छु, तपाईँ हाम्रो जिम्मेवारी हो, हाम्रो यहाँको व्यक्तिहरूलाई नै पनि काम दिनुपर्छ। बजारको हालत विषयमा कसरी उठाउनुपर्छ, को खट्नु सक्छ, कसले समय दिन्छ, बजारकै युवाहरूले नै जागरुक हुनुपर्छ अनि काम बकाइदा उहाँहरूले नै गर्नुहुँदैछ। मानिलिनुहोस् त्यही काम लाभाबाट अथवा लाभाको छेउबाट बादेबाट आएर उहाँहरूले काम गर्नु सक्नुहुन्न र त्यो व्यवस्थापन पनि हामीले सोच्नुपर्ने जिम्मेवारी हो। र तपाईँले अक्सन नभइकन त तपाईँले भन्नुहुँदैछ, मैले त हजुर 3,60,000को हामीले अक्सन गरेको, वाकई त उनीहरूले बोल्दै जाँदाखेरि हामी 3 लाख राखेको थियौँ, त्यहाँ बढ्दै बढ्दै गएर 60मा पुगेर यो पाएको पनि हो उहाँहरूले।
होइन, त्यो जो भिडियोमा हेर्नुभयो होला तपाईँले, जो एक्स काउन्सिलर हुनुहुन्थ्यो उहाँले ई टेन्डरको कुरा पनि उठाउनु भएको थियो, त्यो ई टेन्डर गराउँदैन किन नगराएको भनेर।
त्यो चाहिँ उहाँलाई सोध्नुहोस्, किनभने वर्तमान अवस्थामा पञ्चायत व्यवस्थाभित्र के के नयाँ नयाँ कानुनहरू आएको छ होइन।
हजुर।
अहिले सभापति पहिलाको समयमा पञ्चायत समितिको चेयरम्यान र भाइस चेयरम्यान मात्रै हुन्थ्यो, सम्पूर्ण सदस्यहरू साधारण सदस्यको रूपमा हुन्थ्यो उहाँहरूको, तर चेयरम्यान र भाइस चेयरम्यानलाई मात्रै पोस्ट दिएर गरेको थियो। तर तपाईँलाई याद छ, अहिले तपाईँले हेर्नुहुँदैछ 9 जना हाम्रो कर्मदक्षहरू छन्, विभिन्न विभागहरूलाई सम्हालेर बस्नु। जस्तो कृषिमा आफ्नै विभाग छ, स्वास्थ्यको आफ्नै छ, वनभूमि हेर्ने, नारी शिशु हेर्ने भिन्दै, शिल्प यो सानसानो खुद्रा व्यापारहरू हेर्ने अलग, मत्स्य न्याय हेर्ने अलग अलग छ। त्यसको मतलब ती विभागहरूका कर्मदक्षहरू पनि विभागको चेयरम्यान जत्तिकै हो। अर्थात् जुन पावर छ सरकारले वान म्यान डिसिसन राख्दैन नि त, डिसेन्ट्रलाइज गर्नुपर्छ, विकेन्द्रीकृत गरिवरिकन त्यो समस्या समाधान गर्नुपर्छ नि त सर।
सर एउटा कुरो कि अहिले जुन चाहिँ बजारभित्रको जमिनहरू अकुपाई पनि धेरै भइसकिसक्यो, अकुपाई पनि भयो र त्यहाँको हटुवाहरू पनि व्यवस्थापित पनि भयो। उनीहरू त्यो व्यवस्थापित हटुवाहरूलाई के कस्तो व्यवस्था र छ र अकुपाई गरेको जमिन पञ्चायत समितिले खाली गराउन सक्छ या सक्दैन?
पञ्चायत समिति एक्लैको दायित्व, मैले अघि नै तपाईँलाई भने, यो हामी सभासद, पञ्चायत समिति मतलब जिटिए, पञ्चायत समिति, एमएलएसम्म हामी दरकार भने एमपीसम्म राखिवरिकन, जिपीका मेम्बरहरूलाई पनि राखिवरिकन हामीले फैसला लिने कुरा हो। किन भन्दाखेरि यो समस्या अगाडिदेखिको समस्या हो, त्यो गाडे घाउ भइसकेको समस्या चाहिँ आज 2 वर्षमै समाधान हुन्छ र त्यसको जो जवाब दिनुपर्छ भन्ने हुन्छ भने ठिकै छ, म त्यो पनि तपाईँहरूलाई भन्नुहोस् मैले के गर्नुपर्छ होइन।
हुँदैन।
कहिलेदेखि 86मा बनिएको त्यो बिल्डिङहरू, 1986 सालमा बनिएको बिल्डिङहरू आज त्यो हालतमा छ जुन चाहिँ उमेशजीले देखाउनु भएको थियो, गोरुबथानको भाउजू हाट जो ऐतिहासिक छ र यो डोरीले बाँधेको, हामीले त्यसको नै कुरा गरेको।
हजुर।
त्यसलाई मेन्टेनेन्स गर्नुको लागि जाँदाखेरि एउटा 7 लाखदेखि 8 लाख तोडेर बनिनेसम्म हाम्रोमा कति औकात छ त? मेरोमा कति, पञ्चायत समितिमा कति औकात छ त? पञ्चायत समितिको 22 जना मेम्बर्सहरूले त्यसलाई फलो गर्छ कि गर्दैन त? भनेपछि हामीले अर्को त्यसको समाधानको लागि हामीले जिटिएलाई लेख्नुपर्छ कि पर्दैन त? डिएमलाई लेख्नुपर्छ कि पर्दैन? त्यो काम त हामीले गर्दैछौँ त। अब त्यो गरेर हामीले पठाइसकेको कुरालाई म त ग्यारेन्टी दिन सक्दिनँ त, यति बेला दिन्छ भोलि भइहाल्छ भन्नु त सक्दिनँ नि त, किनभने उहाँहरूको टेबलमा पुग्छ
होइन, उहाँले उठाएको कुरा केवल हाट बजार मात्रै होइन, तपाईँ हामी हेरौँ पहाडी इलाका हामी जब प्रवेश गर्छौँ भने जिटी इलाकै, तपाईँको जिटी इलाका कुरा गरौँ भने त्यही माथि अम्बियोक हेर्नुहोस्, फराकिलो सुन्दर ठाउँ त्यो दृश्य देखिन्छ। तर गोरुबथान दिनोदिन हेर्दा हेर्दा साँगुरिँदै गइरहेको छ। जस्तो गोरुबथान पस्छौँ हामी, दुईवटा गाडी बजार दुईवटा गाडी नअट्ने स्थिति पनि अहिले आइसकेको छ।
बजार एरिया। सर त्यसै कारणले गर्दाखेरि सरले अघि राख्नु भएको कुरा त्यही हो, हामी चाहँदैछौँ यसलाई परिवर्तित होइन, अहिलेको जुन खालको सुन्दरी भएर जाओस्। त्यस कारणले गर्दा नै तपाईँले अघि मलाई प्रश्न गर्नुभएको थियो, त्यसकै जवाब दिएको मात्रै। जबसम्म हाम्रोमा त्यो जुन चाहिँ इन्फ्रास्ट्रक्चरमा चेन्जेस आउँदैन नि, त्यो हार्डसेट नै बसेर तिर्पलै टाँगेर गर्ने कि मल्टिपर्पज बिल्डिङ बनिएर चाहिँ भित्र सबै अटाउने, त्यस्तो अवस्था आयो भने यो सम्पूर्ण कुरो समाधानमा आइहाल्ने कुरो। त्यसको लागि हो भने सम्पूर्ण जागरुक हुनुपर्छ। ती जनता, जुन जनता चाहिँ आफ्नो समयमा चाहिँ होइन के के गर्यो र पछि गएर चाहिँ अर्काको मतलब डाइरेक्ट भनौँ भने हात्ती जिउमा हिँड्दैछ भने अर्काको जुम्रा चाहिँ हेर्नु हुँदैन। सिसाको घरमा बसेर, आफू सिसाको घरमा बसेर अर्कोलाई ढुङ्गा पनि हान्नु हुँदैन। आउनुहोस्, बसौँ, मिलौँ, समाधानको लागि के गर्नु सकिन्छ। हामी पनि चाहँदैछौँ गोरुबथानमा परिवर्तन होस्, यस परिवर्तन, यो परिवर्तन यस्तो परिवर्तन होस्, केवल मार्केट मात्रै बनिएर परिवर्तनलाई हामी भन्दैनौँ। यहाँको आर्थिक समृद्धि जबसम्म बढ्दैन, जत्तिकै राम्रो मार्केट बन्यो भने त्यहाँनिर जत्तिकै राम्रो जिनिस आए पनि किन्ने के भन्छ त्यसलाई, क्रेता भन्छ होइन, क्रेताहरू चाहिँ कम्ती भयो भने के हुन्छ, जसको चाहिँ समस्या छैन। त्यसै कारणले गर्दा पञ्चायत समिति सोच्छ फार्मिङमा चेन्जेस आउनुपर्छ, होमस्टे टुरिज्ममा चेन्जेस आउनु, टुरिस्टहरू हाम्रो धेरै आउनुपर्छ। टुरिस्टहरू आउनुको लागि हामीले के के इन्फ्रास्ट्रक्चर तयार गर्छौँ, आउनुहोस् सल्लाह गरौँ, सबै मिलेर बस्छौँ। गोरुबथानलाई सुन्दर बनाउनुको लागि त्यो गोरुबथान जहाँ चाहिँ हाइडल प्रोजेक्ट छ, जहाँ चाहिँ तोदे ताङता जस्तो सुन्दर छ, जहाँ चाहिँ बोर्डर हेर्नुको लागि सिक्किममा तपाईँको पुग्छ भने हाम्रो भुटानलाई हेर्नु जानु सक्दैन, हामीले त्यस्तो आफ्नो सुन्दरी बनाउन सक्दैनौँ। त्यहाँको भुटानको पहिला चल्दै गरेको व्यवसाय वाणिज्यको रुटलाई फेरि चालु गर्नु सक्दैनौँ हामी। त्यो कोसिसमा जाउँ सबै मिलेर। त्यो गर्नुको लागि पनि भुटानसँगको रिलेसन डेभलप गर्नु हो भने त केन्द्र सरकारले पनि, एमपीले पनि हामीलाई साथ दिएको हुनुपर्छ, उहाँहरू पनि आउनुपर्छ। मेरो भनाइ चाहिँ त्यति मात्रै तपाईँहरूसित। तर तपाईँहरू आज आउनु भएको चाहिँ केवल सोमबारे बजारको रेभेन्यूको कुरा, त्यतिको लागि चाहिँ म तपाईँहरूलाई धन्यवाद दिन्छु। आइदिनु भयो, तपाईँले कुरा राखिदिनु भएकोले मैले पनि स्पष्टीकरण दिने मौका पाएँ, धन्यवाद। र पनि कुनै शङ्का छ भने तपाईँहरूले मलाई भेटेर फेरि गर्नु सक्नुहुन्छ। Thank you sir.